छोरा मान्छेले छुँदा चाहिँ यो फिर्के लाग्दैन।
अँ होला।
कस्तो कुरा गर्छिन्। फिर्के लाउँछ नि, बिच फिर्के कहाँ लाग्छ त नि? फेरि बोले।
त्यो सुड्डी र गुड्डी चाहिँ के भनिरहेको नर्के, ऊ चाहिँ खुबै राम्रो गतिलो।
यो सरस्वती टोलकै मोटी बढी है फेरि उहाँ चाहिँ। यो के हो कुनि यस्तो मामबागाहरू। ल यहाँ चाहिँ यो कसले कसको यो किन यहाँ छोडेर जानुभएको यसरी? ल अब यसलाई एकछिनको लागि चाहिँ 2-4 दिनको लागि हामी यहाँ सुगा धपाउनु लान्छ। गुड मर्निङ एन्ड नमस्ते सबैजनामा, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो आजको गन्थनमा। र अहिले चाहिँ हामी आमा छोरा भएर यहाँनिर सिस्नो होइन आमा, सिस्नो छोकोको हत्या गर्दैछौँ यहाँनिर। अघिदेखि हामीले सिस्नोलाई फिर्के लगाइरहेछौँ, तर यहाँ अघि चाहिँ अलिक बाक्लो भएर त्यति मजाले लागेको थिएन, अहिले चाहिँ मजाले लाग्न थालिरहेछ।
भयो होला।
त्यो आमा त्यो सिगान जस्तो तेलले त आएन त नि, खोइ अस्ति त आएको थियो होइन? यो फ्रिजमा राखेपछि त्यस्तो उयो हुन्छ क्या हो नि आमा?
जे कुरो नि त अनि यो राखेपछि भइहाल्छ नि।
त्यही त फ्रिजमा राखेर यसको तेलले हरायो जस्तो लाग्यो मलाई।
भयो पाएको।
खोइ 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 यहाँ यहाँ देख, यहाँ पक्रिनु त, यो पक्रिनु त, म यहाँ दिनु, यहाँ पक्रिन, यहाँ म जानेको छु, यहाँ पक्रिनु म यहाँ यहाँ अम्ला देख्छ है,
योभन्दा अड्किँदैन। ए म पक्रिँदिनँ बोल। के चाहिँ जानेको छस् लु गर। देखोस्।
यताबाट चाहिँ हो नि, यताबाट हो, खै खै हो। अब फिर्के भनेको साथीहरू यसरी लाउनुपर्छ है, यो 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 तल, ए यस्तो यस्तो तल, यता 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 देखाउ न, यता यता अलिकति यस्तो मान्छेलाई पनि देखाउनुपर्छ क्या, मान्छेलाई मात्रै तल यस्तो चाहिँ होइन क्या।
अँ जानेको छैन। अँ ए बाङ्गो पो लाउँछ फिर्के? ए जानिस्। ए तँलाई त के देखाइराख्नु
हेर न फेरि के गरेको क्यामेरा चाहिँ होइन, ब्लगरको आमा भएर क्यामेरा पक्रिन जान्दैन हो, त्यति हो, त्यति गर।
आउँदैन त अनि।
यस्तो गर्ने यहाँ तल होइन, यस्तरी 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 यस्तरी, यता पनि देखाउनु न अलिअलि, यता मान्छे सँगसँगै यता पनि देखाउनुपर्छ क्या क्यामेराम्यान भएर।
देखाउँदिनँ।
यस्तरी यस्तरी तल यस्तरी होइन क्या, यस्तो लाने माथि टुप्पीमा। ए
जानिस्, त्यही हो तैँले गरेको त पारा।
ए यहाँ हेर्नु है, अलिक परबाट देखाउनुपर्छ क्या, अलिकति पर जानु त हो, पब्लिकलाई देखाइदिउँ त एकछिन है, यसो गर्नु त, त्यो अम्ला चाहिँ हटाउनु त।
जाँदिनँ है।
अँ ल अब यसरी हो फिर्के कोही हान्छ यस्तो तल क्या, यो चाहिँ गलत हो क्या, बाफले हातहरू पोल्नु सक्छ।
कहाँ औँला चाहिँ अड्यो? ए जानिस्।
यहाँ यस्तो गर्ने, यस्तो लाने, अनि
ए
अब यति भएपछि छोको रेडी हुन्छ। तर यो चाहिँ अलिक गोलो हुनुपर्छ है। यो चाहिँ चारपाटे छ, यस्तो चारपाटेले चाहिँ फेरि यस्तो पुरा दुखाउँछ क्या, हो किन भन्दामा
अरू सिधा बना, त्यसरी लाग्दैन।
यसरी यसरी पनि गोली लाउँछ फिर्के,
अँ ल
यसरी है।
अहिले त पोखेस् मात्रै अनि नक्कल पारी बस्दा अनि।
यस्तो चाहिँ गर्नुपर्छ आमा, यहाँबाट एउटा दोरी लिने होइन, होइन, अनि यहाँ अड्काउने, अनि यहाँबाट दुईवटा दोरी लिने,
अँ मै पारे त्यस्तो
थोयार थोयार बनाइदिउँ
भयो, चाहिएन त्यस्तै गर।
चाहिएन।
ल यो सिस्नो कस्ता हुँदै रहेछन्,
कस्तो हुँदो रहेछ
यसले फिर्की नै लागेको छैन है आज।
ल, यतिको पनि लागेको छैन भन्दा
अस्ति त मजाले छिट्टै लागिसकेको थियो त, आज त के भएको?
यो फ्रिजमा राखेर यो गल्को क्या।
होइन छोरा मान्छेले छुएर होला हौ।
ल छोरा मान्छेले छुँदा चाहिँ यो फिर्के लाग्दैन, कस्तो कुरा गर्छिन् ए हेर्दा
अँ होला। अस्ति राधिकाले एकैछिन बनाएको थियो त,
साँच्चै नि, त्यसले त प्लाप्पै बनायो, तर होइन त्यसले बनायो भने छोक्रे पानी नै थियो नि फेरि राधिकाले बनाएको
आज भए पनि घाँटीमा अड्किएन, एक कुकर सकिगयो, छोडिदे ल।
छोड्दै परबाट देखाउनु, परबाट यस्तो हेर्छ, यस्तो यस्तो गर्दै गएर क्या, यस्तो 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 यहाँ
सान देखाउनु पर्दैन। आ तेरो स्टलले नै धेरै त्यो सिस्नो बिक्री होला ल।
भइसक्यो।
भयो अब यतिको भए अड्किँदैन भयो हौ, यतिको भइहाल्यो नि।
ल तपाईँ लाउनु त एकचोटि
यी यसरी गर्नु क्या, यसरी पनि गर्छ।
ठाडो बनाएर चाहिँ हात, ए हात चाहिँ ठाडो बनाएर
आएको है अब ग्यासै मारिदिन्छु।
ल
कुकर अस्ति यो बिडा पनि कालो कराई लगाएर त कालै रहेछ।
ढुटो बनाइ पठायो।
लाग्दैछ त नि त्यो उसला उम्लिएर सबै ग्यासभरि भएछ।
भइगयो त नि। पातलो यो जुन यो भित्रको उयसमा चाहिँ अलिक पानी लाएर पातलो बनाएर चाहिँ फिर्के हाल्नुपर्छ क्या आमा। बाक्लोमा फिर्के लाउँछ नि, बिच फिर्के कहाँ लाग्छ त नि।
भयो, यति भए हुन्छ।
अब यसमा ठक्क 2-4 पिस सुँगुरको मासु मिसाउँदा
के को सिस्नो पनि छोकुसँग ए के अरे मासुसँग खानु भन्छ हौ।
अब यसलाई यहाँनिर फेरि के झार्नु?
न होइन, जानी सकेको नहाल्नु।
सबै लगाइसक्यो।
यहीँ हालिदिएको लसुन र अदुवा त्यति त हो नि।
ओइ
पानी नै भएछ, छोक्रे पानी भएछ।
अहिले त्यो छोक्रे पनि भयो नि।
यो के अरे पानी परेपछि सिस्नो राम्रो हुँदैन क्या।
होइन हौ, हिजो अस्तिको त ले त त्यसले नै थियो त हौ। त्यही सिस्नो त आधी पकाएको नि होइन।
बेसी भएछ र सिस्नो खाने राम्रो हुँदैन। भयो, के भएको रहेछ र
दामी ल, दामी दामी साथीहरू, दामी। अब
मिठो त भएन यहाँ, मिठो त भएन होला। ए मिठो त मिठै छ कि त छोक्रे पानी भयो।
त्यसले चाहिँ भएन क्या। यो यही उकाएको हो
के अँ ए त्यहीँ पो लाउनु आँटो हौ यसले त कस्तो
यो। होइन हेरेको हौ कस्तो भयो झन्। लु खानु है, म त खाँदिनँ। ल साथीहरू, हाम्रो सिस्नो पानी चाहिँ, सिस्नो पानी अरे सिस्नो चाहिँ रेडी भयो पाकेर। अब हामी खानासाना बसाउँछौँ। खानासाना बसाएर चाहिँ टक्क सिस्नोसँग हामी खाना खान्छौँ। अनि हाम्रो यहाँनिर के हुँदैछ हाम्रो फ्याक्ट्रीमा? ए फ्याक्ट्रीमा पानी ततिसकेछ। आइलामै फ्याक्ट्रीमा पानी तातिसकेछ। कता गयो? हाम्रो कति पानी भयो योसँग? त्यसमा 6 पानी भयो। बल्ल मेरो आमाले सिस्नो टेस्ट गर्दै हुनुहुन्छ र चमेलीले चाहिँ आमाले के टेस्ट गर्नु भनेर पुरै हेर्दैछ। दिनु अरे सिस्नो अलिकति माग्दैछ त्यसले सिस्नो।
उतै मात्रै खान्छ।
चमेली भित्र बानी बिग्रेको छ यसको, अचेल नि यसको बानी पुरै बिग्रेको छ यसको। मान्छेले मुख चलाएको देख्नु हुँदैन यसलाई अचेल। यसलाई नि म पर भित्र भित्र यता भेट्छ फेरि। मान्छेले मुख चलाएको देख्नु भएको छैन अचेल। यसले बानी बिगार्दैछ यसको नि। यसको म नि, यसको म पिट्टाइ खान्छ है, पिट्टाइ पिटाइ पिटाइ खानु चाहिँ होइन, मासु बिना भात नखाने। फेरि कसले निस्किनु लाग्यो भित्र? बस बस, गुड। हौ ज्ञानी छ नि हाम्रो कान्छी, हाम्रो चमेल्यो। ओ भाउजूलाई बाङ छोको चमेली।
तपाईँको नाङ्लो त बाक्लो छ, मेरो नाङ्लो त अचेलको त के भएको हौ? चुना कनिका छिरिजाने यस्तोहरू त यो उयो उठेर त छोक्रा छेक्रा पो भइरहेछ त हौ।
खोइ सुटी गएको सेउ खोज्नु गयो?
कहाँ गएन दाजुहरू? अनि
कतिखेर गयो?
अस्तिको त चिप्लो न चिप्लो भएको थियो।
अहिले नपकाएको?
होइन पकाएको र त अहिले
जतिखेर गयो पनि लिएर आयो भने भइगयो नि।
त्यही मिसाउनु नि दाजुहरू गइसक्यो अहिले।
एक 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 झोला लिएर आयो भने भयो नि।
माग्नु चाहिँ पाउँदैनौ नि त्यहाँ।
के माग्नु पाउँदैन सुड्डी?
के को बेउराको सुड्डी
अरू बेला म ल्याउँदाखेरि
खाएको छुइनँ।
ए खै अनुहार हेरौँ, है सुड्डीको अनुहार हेरौँ, जवाब दिन्छ।
गए जाऊ न भन्दा चाहिँ होइन अरे अल्छीले।
के भयो रे सुड्डी?
मिठो भएको। आज प्रकाशले घोडा टेकी टेकी भात खान्छ होला हौ।
जो चाहिँ त्यहाँ के पो अरे उम्लेको सिस्नो पनि ल्याम कि ल्याम लगाइरहेछ, गफ दिन्छ।
के भन्नु खोजेको हौ तिमीले चाहिँ खास गरी चाहिँ के उम्लेको सिस्नु, पाकेको तातो सिस्नु भन न।
उम्लेको सिस्नु, तातो सिस्नु ल्याम कि ल्याम लगाइरहेछ।
पल्लोपट्टिको आँप सबै
मैले भएको आँप त ढुट्टै बनाएछ, केही छैन उहाँ परेको।
टिप्यो अरे हौ कुन ला।
आज राति लगेछ, अस्ति लिची लग्यो, आज आँप लग्यो,
लिची त केटाकेटीले पनि हो, यो बाटो हिँड्नेलाई मात्रै चाहिँ नदोष है।
फेरि बोल्यो।
त्यो त सुड्डी र गुड्डी चाहिँ के भनिरहेको नर्के, ऊ चाहिँ खुबै राम्रो गतिलो।
ए सुड्डी
लु तिमी कोट प्यान्ट लाएर निस्क, म साडी चोलो लाएर निस्किन्छु, कसलाई सुड्डो देखिँदो रहेछ त्यतिखेर। यहाँ समाज बोल्छ क्या, तिमी नबोल न यहाँनिर।
स्टिल सुड्डी हो।
समाज यहाँ जनताले
अनि म चाहिँ बस यति हो, म भगवान्सँग चाहिँ के प्रार्थना गर्छु भने नि, त्यो मान्छे चाहिँ भेट नहोस्, चोर्ने मान्छे चाहिँ भेट नहोस्।
को ए के हुन्छ?
त्यो त केटाकेटी।
यस्तो सिर्कुना लाउँछु नि फेरि त्यहाँ भेट्टाए चाहिँ भने म
अनि मोबाइल
नबोकेको नि
त्यो त सँगै बोक्छ।
म भए बेचेर खाइदिन्थेँ।
अनि फोन गरेपछि आयो बिचरा, हतार हतार अनि आयो नि।
त्यस्तो लट्री भेटाउँदा पनि नबोक्नु।
अनि आएपछि त्यो के अरे के पो त्यसको नाम, त्यो मुसी मुसी भन्छ नि, त्यो नेवारको पसलमा बस्ने, के पो त्यसको नाम त अर्कै हो, पहिले चाहिँ मुसी मुसी भन्थ्यो त्यसलाई। अनि त्यसले रेकर्ड गरिरहेको छ त्यहाँ साले गधाले। अनि
रिकर्ड गरिरहेछ अरे।
त्यो पनि गई। अनि त्यसले भने यस्तो बुढी आमाले भेटाएर पो तिमीहरूको सामान पायो,
ल साथीहरू, मैले रेकर्ड गरिरहेको छु यहाँनिर, मैले एकदम मजाले रेकर्ड गरिरहेको छु।
नभए तिमीहरूले भेट्थ्यौ, यो बुढी आमालाई उपहार के दिन्छौ भने त्यसले। त्यसले अर्को अर्को चोकमा भेला भयो नि एक दुईजना। अनि मलाई यो सुनको पनि माया थिएन, पैसाको पनि माया थिएन, मोबाइलको पनि माया थिएन मलाई। मेरो यो कागजपत्र धेरै चारपट्टिको थियो, यसको चाहिँ मलाई धेरै माया थियो। अनि भेटिदिनु भएछ हजुरआमा भनेर अनि 500 रुपियाँ दिँदै थियो मलाई होइन। तेरो पैसा सैसा ऊ मैले खानलाई तेरो यो सामान टिपेर ल्याएको होइन, मैले भेटाएँ टिपेर ल्याइदिएँ, तेरो सामान सबै छ कि छैन, सामान चाहिँ चेक गरेर लैजा भनेर भने नि त। अनि हेऱ्यो अरे सबै थोक सामान छ भन्थ्यो। मलाई कागजपत्रको चाहिँ धेरै माया थियो भन्थ्यो क्या, त्यो लाउरेन रहेछ है के हो पनि।
अनि हेर त साथीहरू, हाम्रो गाउँमा सरस्वती टोलमा कतिसम्म इमान्दार व्यक्ति हुनुहुँदो रहेछ त, हुनुहुन्छ, के को हुनुहुँदो होइन, हुनुहुन्छ।
मोबाइल उठाउनु नजानेर।
मोबाइल उठाउनु नजानेर भन्दा पनि पैसाहरू भेटेको, सुनचाँदी सब भेटेको फिर्ता दिने हाम्रै बढी हो है, हाम्रो बढी हो।
नाम पनि लगाइदिएर
बडीको नाम छ खड्केनी बडी।
बढी कहाँ हुन्छ?
ए के पऱ्यो बडीको नाम त के पो?
मेरो बढी नि नामै
बडीको नाम बडी हो, सरस्वती टोलमा हुनुहुन्छ। र तपाईँहरूले पनि अब त्यस्तो केही भेटाइहाल्नुभयो, हराइहाल्नुभयो भने हाम्रो यहाँ
मलाई ल्याइदिनु भन्,
त्यसरी नै जिम्मा दिनु भन्न।
त्यसरी नै जिम्मा दिनु होला।
मलाई ल्याइदिनु।
म देखिसेखी गरिखाएको
सही हो बडीको मुखैमा राइट बडी। यता हेर्नु त, यता हेर्नु एकचोटि, यता हेर्नु एकचोटि, यता हेर्नु, मुखैमा राइट।
हेर्दिनँ।
ल ओके साथीहरू, अब हामी चाहिँ अलिअलि यहाँ काचाकुचो काम गरेर गलेर म चाहिँ आरामले यसरी तन्किरहेको छु। कस्तो आनन्द आइरहेछ। हजुर
अबदेखि भात पनि नखानु, अब भात फल्ने चाहिँ यस्तो भइहाल्यो, किन भात खानु
कस्तो भात नखानु हो?
नखानु भएको? अनि धान फलेको अन्न फलेको छ र खानु
अनि के यहाँ अन्न फलेन भन्दैमा भातै नखानु? अनि एक साल पो नफलेको त अर्को साल फल्दैन आमै?
फलेको नफलुन्जेल चाहिँ नखानु।
कसरी हौ? के कुन आधारले चाहिँ नखानु? कुन आधारले नखानु?
अनि यहाँ बाँझो बनाएपछि के भात खानु?
कम्ती मोटी छैन फेरि हाम्रो बडी। यो सरस्वती टोलकै मोटी बडी है फेरि उहाँ चाहिँ।
त्योभन्दा मोटो संसारमा छैन भन्।
त्यही त हाम्रो बडी भन्दा मोटो चाहिँ यो संसारमै छैन, संसारकै मोटी बडी हो। बडी हिँड्नुभएको? हँ? पोलेको कोक खाएर जान्न बडी, पोलेको फेन्टा खाएर जान्न। अब म पनि त्यो एकछिन सघाएको कस्तो गर्नु, खोइ म पनि तान्नु सघाउँछु हौ। ल अब हामी चाहिँ यहाँ अदुवाको खोक्टाङ ल्याउँछौँ म यहाँनिर होइन। हामीले आजको बिहानभरिको काम चाहिँ यो हो गाइस साथीहरू, यो चाहिँ हामीले यताबाट पानी नबगोस् भनेर चाहिँ ड्याम लगाएको हो होइन, कुलो बनाएको। यहाँ यो कुलो चाहिँ यसरी बनाइयो। अब ड्याम ड्याम जामजुम यहाँबाट पानी पर्छ। अब यसपालि हेरौँ के कस्तो हुन्छ। यहाँ बगर चाहिँ पुरै बगरै भएको छ, पुरेर होइन ड्याममै भएको छ दुईपट्टिको जग्गा। ए हाम्रो देवा चाहिँ यहाँनिर बाँस तान्दै हुनुहुन्छ। सोचु तुझे तो है सोवा, सोचु तुझे तो शाम है, मंजिलो तो अब तो मेरी एक ही तेरा नाम है। उयो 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 ए त्यो त छोटो परेछ त। बाँसको हाँस निक्ल, बाँसको बाँस लैजाऊ ए गाउँले दाउराहरू लैजाऊ। ए हाम्रो देवालाई जसरी यहाँ त यस्तो थन्काएको छैन होइन साथीहरू। अब यो थन्काएकोलाई चाहिँ हामी यता साइड लान्छौँ, यो किनभने अर्काको बारी हो, अर्काको बारीमा त्यस्तो गर्नु हुँदैन, भरे बोदिहाल्नु सक्छ होइन। अनि यहाँ चाहिँ फेरि यो ठाउँ चाहिँ यो एरिया भनेको चाहिँ तरुनी तन्देरीको यसो के परे उलाला होइन त, तरुनी तन्देरी उलाला गर्ने ठाउँ यो चाहिँ। यो ठाउँमा चाहिँ अब उलाला गर्दाखेरि उफ परेर त्यहाँ के के राखिरहेको छ म्यामपाकाहरूले त्यहीँ छ। यहाँ उलाला गरेर यहाँ छोडिराखेको छ। यो के हो कुनि यस्तो। यो भिडियो चाहिँ उलाला गर्नेसम्म पुगोस् म्यामपाका। अब कोट्याउँदैछ।
उलाला उलाला
ओ माको चस्मा चस्मा मुनि हेर्दै हेर्दै त्यो हो चस्मा।
उलाला उलाला
उपद्रो।
ल गाइसहरू उलाला।
ल यहाँ चाहिँ यो कसले कसको यो किन यहाँ छोडेर जानुभएको यसरी? यो हेर्दै महँगो खालको छ।
यसको साइज हेरेर अब हामी यहाँ निरीक्षण गर्न सुरु गर्दैछौँ।
हामी परीक्षण गर्छौँ। यो के हो कसैलाई हामी ल्याबमा लगेर लान्छौँ।
यसको साइज हेरेर मान्छे पत्ता लगाउने।
साइज हेरेर अब यो हामी होइन साइज भन्दा पनि हाम्रो चमेलीलाई लिएर सुँगाएर हुन्छ कि कसरी हुन्छ यो।
गाइसहरू यो
ल अब यसलाई एकछिनको लागि चाहिँ 2-4 दिनको लागि हामी यहाँ सुँगा धपाउनु लान्छौँ।
उलाला उलाला।
यो उलाला गर्दा गर्दा कुन चाहिँ बिच्काएर छोडेको हो कि बा यो फटाफटाइहरू मार्छु। यो भिडियो हेरेर पनि यो ठाउँमा चाहिँ फेरि उलाला गरेको भेट्यो यहाँ त्यस्तो सामानहरू छोडेको भेट्यो भने चाहिँ हामी चाहिँ त्यो मान्छेलाई चाहिँ बक्कैदा के गर्छौँ हामीलाई राम्रोसँग थाहा छ होइन। त्यो यसरी नगरौँ, किनभने अर्काको बारीहरू गन्दा गरेर यस्तो फोहोरहरू फालेर राम्रो हुँदैन। नभने हामी पुलिस ल्याएर हुन्छ कि हाम्रो चमेली ल्याएर हुन्छ कि या बिरालो यहाँ सुँग्ने बिरालोहरू ल्याएर हुन्छ कसरी हुन्छ हामी पक्रिन्छौँ है साथीहरू।
हेलमेटहरू